काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई कडा कटाक्ष गरेका छन्। उनले काठमाडौँको समस्या समाधान नगरी आफूमाथि राजनीतिक हमलामा केन्द्रित भएको भन्दै कडा प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल मार्फत बालेनले मलाई हराउने नाममा देश नहराउनु भन्दै सिंहलाई नेपाली कांग्रेसको गौरवशाली इतिहास माटोमा नमिसाउन आग्रह गरेका छन्। काठमाडौँ महानगरका विकास योजनाहरूमा संघीय सरकारको सहयोग आवश्यक हुन्छ। सहरी विकास मन्त्रालय र काठमाडौँ महानगर बीचको समन्वय प्रभावकारी नभएको देखिन्छ। बालेनको दावी छ कि सिंहको नेतृत्वमा रहेको मन्त्रालयले अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर जोगाउने, सार्वजनिक सम्पत्ति संरक्षण गर्ने जस्ता विषयमा कुनै ठोस काम गर्न सकेको छैन। सिंहले बालेनलाई हराउन समेत कदम चालेको उनको भनाइ छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, माननीय सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू, अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने प्रयास गर्ने कुरा सधैँ कुरामै रह्यो, कहिले गर्ने हो? मलाई हराउने नाममा आफ्नो सहर, क्षेत्र र देश चाहिँ नहराउनु होला। यत्रो गणेशमान सिंह, पीएल सिंह र नेपाली कांग्रेसको इतिहास माटोमा नमिसाउनु होला। गएको स्थानीय तहको निर्वाचनमा बालेनका विरुद्ध सिंह पत्नी सृजना सिंहले मेयरमा प्रतिस्पर्धा गरेकी थिइन्। राजनीतिक प्रतिस्पर्धाका कारण महानगर र संघीय सरकार बीचको सम्बन्ध तनावपूर्ण देखिन्छ। बालेनको आरोपले देखाउँछ कि सिंहको प्राथमिकता सहरी विकास भन्दा पनि राजनीतिक रणनीति हुन सक्छ। काठमाडौँमा अव्यवस्थित बसोबास प्रमुख समस्या हो। सरकारी जग्गा मिचेर बनाइएका संरचनाहरू हटाउनु आवश्यक छ, तर यो कार्य राजनीतिक दबाव र मतदाताको असन्तुष्टिका कारण अघि बढ्न सकेको छैन। बालेनले यसअघि पनि काठमाडौँका अव्यवस्थित संरचनाहरू हटाउने प्रयास गर्दा विवादमा परेका थिए। संघीय सरकारले भने स्पष्ट नीति नल्याउँदा यो समस्या जिउका तिउ छ। कपन खोलाको प्रदूषण र अव्यवस्थित विकासबारे पटक पटक चर्चा भए पनि सरकारले कुनै प्रभावकारी कदम चालेको छैन। बालेनले महानगरकै पहलमा खोलानाला सफाई र व्यवस्थापन अभियान सञ्चालन गरिरहेका छन्, तर संघीय सरकारको समर्थन बिना यी कार्यहरू प्रभावकारी हुन सक्दैनन्। बाल मन्दिर काठमाडौँका बालबालिकाहरूका लागि महत्वपूर्ण संरचना हो। सरकारी गैर जिम्मेवारीका कारण यसको संरक्षणमा समस्या आएको छ। बाल मन्दिरको भूमि विवादले गर्दा संरक्षणको काम अघि बढ्न सकेको छैन। यहाँ सिंहकै परिवार जोडिएको आरोप लाग्दै आएको छ। सार्वजनिक सम्पत्तिहरूको संरक्षणमा पनि सरकारको कमजोरी देखिन्छ। काठमाडौँका धेरै स्थानमा सरकारी जग्गा माफियाहरूको कब्जामा परिरहेको छ। सिंह नेतृत्वको मन्त्रालयले यस्तो अतिक्रमण रोक्ने प्रभावकारी प्रयास गरेको देखिँदैन। यसअघि बालेनले तिनकुनेका जग्गा धनीहरूले सरकारकै कारण मुआवजा नपाएको बताएका थिए। बालेनले तिनकुनेमा सरकारले व्यक्तिको जग्गा लुटेर राखेको बताएका थिए। बालेन र सिंह बीचको यो विवादले नेपालको समग्र राजनीतिक संस्कृतिलाई उजागर गर्छ। संघीय सरकार र स्थानीय सरकारबीच सहकार्य हुनुपर्नेमा एकअर्काको काम रोक्ने प्रवृत्ति हावी भएको देखिन्छ। सिंह जस्तो अनुभवी नेता भएको मन्त्रालयले सहरी विकासमा अग्रसरता लिनुपर्नेमा उनको ध्यान राजनीतिक समीकरण मिलाउनेतर्फ नै केन्द्रित भएको बालेनको अभिव्यक्तिले उजागर गरेको छ। बालेनले सिंहलाई लक्षित गर्दै गरेका आरोपहरू काठमाडौँका दीर्घकालीन समस्याहरूसँग गाँसिएका छन्। सिंहले बालेनलाई पराजित गर्ने रणनीति भन्दा पनि काठमाडौँको समस्या समाधान गर्ने दीर्घकालीन योजनामा ध्यान दिनुपर्ने देखिन्छ।